के छ गाइज, फेरि पनि आएँ म तपाईहरुलाई हँसाउनको लागि। यो भिडियोमा चाहिँ मिया खलिफाको बहिनी माया काफ्लेदेखि प्रमोद खरेलको स्वरभन्दा राम्रो स्वर भएको गायक गायिकाको भिडियोसम्मको फन्नी कमेन्टहरू पढ्नेछौँ। सो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नुहोला।
तो चलिए शुरू करते हैं।
सबैभन्दा फर्स्टमा नै यो मिया खलिफाको बहिनी माया काफ्लेको भिडियो हेर्नुहोस्, त्योपछि चाहिँ यसको फन्नी कमेन्टहरू हामी पढ्नेछौँ।
ल आज चाहिँ म हाम्रो माया काफ्लेलाई ल उठेर हिँड्दिनँ। कुरा नसुनिकन तपाईँ किन उठेर जानुभयो भन्नुहोस्? पुरै फुल कुरा नसुनिकन तपाईँ उठेर किन जानुभएको भन्नुहोस्? त्यही त, को माया काफ्ले? त्यही म पनि त्यही सोध्दैछु।
मलाई थाहा छैन को माया काफ्ले हो, म त माया काफ्ले होइन।
माया काफ्ले होइन? तिमी को हो त? तिम्रो नाम के हो त्यही सोध्दैछु।
के हो गाइज, लगभग सेम सेम छ त। अब चाहिँ यसको फन्नी कमेन्टहरू हामी पढिदिउँ है त। अनुहार मात्र सेम छ कि काम पनि सेम छ? रिप्लाई हेर्नु न, रिप्लाई। गुगलमा गएर खोज न। म कपाल काटेर डाक्टर बन्छु भन्छ मेरो साथी, अनि उहाँलाई पठाइदेऊ रे।
ए, मलाई नै आफै थाहा छैन माया काफ्ले को हो, मलाई किन भने मान्छेहरूले, मलाई थाहा नै छैन।
सेम छ त तलदेखि माथिसम्म।
होइन होला, के हो? ए हो
के हो, बजारतिर सबै नेपाली मिया खलिफा भनेर हल्ला गर्छन् त।
गजब बेइज्जती है।
किन तपाईँहरूले उसलाई माया काफ्ले भन्नुको कारण के हो? मतलब कुन एङ्गलबाट माया काफ्ले देख्नुभयो?
उहाँले नेपाली बुझ्दैन, हिन्दीमा बोल्नुपर्छ।
क्यों ऐसा बोल रहे हो?
अनुहार मात्रै मिलेको हो कि पेसा पनि एउटै हो र?
जा पूछ क्या।
यता फेरि यो जोडीको अलग्गै रमाइलो छ, भिडियो हेर्नुहोस्, त्यसपछि यसको पनि कमेन्टहरू पढ्ने। हर बिहान ढुकढुकी छ छैन विचार गर है ब्रो।
अरे बडे खतरनाक लोग हैं।
मोटु पातलुलाई शुभकामना, तर दुर्भाग्यवश कुनै घटना नघटोस्। भगवानले सहन सक्ने शक्ति प्रदान गरून्।
गजब बेइज्जती है।
नारी महान हुन्छन् भनेको सुनेको थिए, आज प्रष्ट भयो। सलाम छ त्यो हिम्मतलाई। अब एकचोटि यो भिडियो पनि हेर्नुहोस्। यति नगरेसम्म टिकटकमा भाइरल हुनै गाह्रो छ। भाइरल हुनको लागि भयो भने यति त गर्नै पर्यो। यति सानी नानीलाई भगवानले ठुलै भारी बोकाइदिएछन्। दुधमा मिसावट त देखेको थिएँ, तर गिरावट पहिलोचोटि देख्दैछु।
यही नहीं, अभी और सुनिए।
यति ठुलो पावरफुल इन्जिन भएको गाडी कसको निधारमा छ होला कुदाउन लेखेको? स्तन क्यान्सर कुनै मजाक गर्ने विषय होइन है, बेलैमा परामर्श लिनुहोला। फ्रीमा होइन, 500 दिन्छु। हाम्रो घरको भैँसीको नि यस्तै थियो, 1 लाखमा बेचिदिएको। कुन भगवानको पूजा गर्थ्यौ र यति ठुलो वरदान पायौ? आबुई, यत्रो यत्रो जोबन त लान सक्दिन, सरी। जोबन त हातमा नअटाउने रहेछ। यता फेरि यो ब्याट्री सिद्धेको सिङ्गरले गीत गाएर बबाल गरेको छ। भिडियो हेर्नुहोस्, त्योपछि यसको पनि कमेन्टहरू पढ्ने।
राम्री पाउला रूपस्या पाउला, राम्री पाउला रूपस्या पाउला, म जस्तैका पाउला, म जस्तैका पाउला, म जस्तैका पाउला।
भोइस अफ नेपालमा जानु दिदी।
स्टार्ट करो।
तैट, म त मेरो मोबाइलको माइक बिग्रियो भनेर कस्तो झुक्किए।
राम्री पाउला रूपस्या पाउला, म जस्तैका पाउला।
हो हो, पाउन पनि गाह्रो छ तिमी जस्तो सास सुकेको मान्छे। त्यता कस्तो छ? यता त झ्यार झ्यार आइरहेछ।
सास जाला दिजु, त्यसरी नगर्नु। हो यस्तै हुन्छ भनेर हो मैले गीत नगाएको। घाँटी मात्रै हो कि च्यातिएको, अरू त ठिक छ नि, राम्रोसँग सिलाउनु। यता फेरि आन्टीलाई हेर्नु न, बैस चढेको हो कि भिडियो भाइरल हुनुको लागि गरेको हो। यो भिडियो हेर्नुहोस्, त्योपछि यसको पनि कमेन्टहरू पढ्ने। आन्टी यस्तो नगर्नु, घोप्टो पार्ला नि फेरि, अलि राम्रो बनाउनु।
ल हेर्नु न त्यसलाई।
सबै देखाउन मिल्दैन। मेरो घैला कता गयो भनेको त यता पो झुन्डिएको रहेछ। कत्रो कत्रो नाम रहेछ आन्टीको त, हैट।
डर लाग्यो my lord.
अब त्यो पछि एकचोटि यो भिडियो पनि हेर्नुहोस्। दिदी मलाई दुध खान दिनुहुन्छ? धेरै भयो दुध खान नपाएको। 1 मिनेटमा 7 इन्च बढ्यो मेरो। घाममा बसेर ठुला ठुला भोगटे खाने दिनको सम्झना आयो। किन हल्लाएको? झर्छ फेरि।
इसकी गारंटी मैं नहीं दे सकता।
यता फेरि यी दुईजना भाइ बहिनीहरू ओठ निचर्दा दुध आउला जस्तो छन्, कुरा चाहिँ छोरा पाउने गर्दैछन्। भिडियो हेर्नुहोस्, त्योपछि यसको कमेन्ट त झनै छँदैछ। तिम्रो झिल्केलाई झिल्का कोर्न त आउँदैन जस्तो छ बहिनी, के झिल्के जस्तो छोरा पाउँथ्यौ होला र तिमीले?
सही पकड़े हैं।
महिनावारी नभई छोरा पाउन मिल्दैन नि नानी। ल ल तिमीले नि झिल्के छोरा पाऊ, मेरो वृद्ध भत्ता आछ रे बैंकमा लिन गए। अनि छोरा पाएपछि के खुवाउँछौ त नानी?
मुझे कुछ दिखाई नहीं दे रहा माँ।
नानु मम्मीको बुबु छोडेको कति भयो? सो ल गाइज, आजको लागि भिडियो यति नै। यो भिडियोले तपाईहरुको अलिकति पनि मुड फ्रेस गरायो भने तपाईहरुले भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला र नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला ताकि मेरो भिडियो आउने बित्तिकै सबैभन्दा फर्स्टमा तपाईले हेर्न पाउनुहुनेछ। र भिडियोको कुन पार्ट चाहिँ तपाईहरुलाई एकदमै फन्नी लाग्यो त्यो चाहिँ कमेन्टमा कमेन्ट गर्न पनि नबिर्सिनु होला। सो हामी अर्को योभन्दा बवाल भिडियोमा तपाईहरुसँग भेट्ने नै छौँ।